हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रौनियार बुझाउने छु top 100 question inverse circular function। यो चाहिँ ट्रिग्नोमेट्रीको एउटा च्याप्टर हो, ठिक छ। योमा चाहिँ मैले टप 100 क्वेसन गराउने छु हैन। यसको सिरिज बन्ने छ, एउटा राम्रो सिरिज बन्ने छ। अनि यति कुरा बुझ्नुहोस् कि जसले जसले यो टप 100 क्वेसन हेऱ्यो हैन, मसँग क्यालकुलेटर चलाएर पढ्यो, त्यसको यो जीवनमा यो च्याप्टरबाट कहिले पनि कहिले पनि है, कहिले पनि मिस्टेक हुँदै हुँदैन। चान्सेस 0%, मिस्टेक हुने चान्सेस 0%। म अहिले नै लेखिदिन्छु, मिस्टेक हुने चान्सेस 0% हुन्छ। जसले जसले यो भिडियो हेऱ्यो मजाले, ठिक छ, ढुक्क भएर विश्वास गर्नुहोस्, ठिक छ। कहीँ पनि कतै हेर्नु पर्दैन, कहीँ पनि जानु पर्दैन। जसले यो सिरिज हेर्छ मजाले छर्लङ्गै हुन्छ। ल जा, यति भन्दा छु मैले, ठिक छ। Let's start question number. अनि यो पार्टमा चाहिँ क्वेसन नम्बर भनौँ न, क्वेसनहरू चाहिँ 1 मार्कका छ नि, बढी बढी गरेर है। सजिलो सजिलो क्वेसनहरू छ, गाह्रो गाह्रो बिस्तारै बिस्तारै आउँछ होइन। पार्ट 2बाट पार्ट 3बाट गाह्रो गाह्रो एकदम पार्ट 2बाट पनि आउँछ होइन। सो मजाले फ्लो बनाएर बस्नुहोस् होइन, एकदम क्यालकुलेटर स्यालकुलेटर लिएर बस्नुहोस्, ठिक छ। तपाईँको 2-3 घन्टाको भित्रमा चटनी चट पारिदिन्छ, यो च्याप्टरै कट क्लियर पारिदिन्छ, कट क्लियर बनाइदिन्छ, ठिक छ। ओके, स्टार्ट गरौँ है। ल, क्वेसन नम्बर 1 हेर्नु त। अनि एउटा कुरा है, यो च्याप्टर पढ्दाखेरि कतिखेर रेडियन मोडमा राख्ने क्यालकुलेटर, कतिखेर डिग्री मोडमा राख्ने। हुन त तपाईँलाई म भनिदिन्छु होइन, जहिले पनि क्यालकुलेटरलाई तपाईँले रेडियन मोडमै राख्नुहोस्, ट्रिग्नोमेट्रीको कुरा गरिराख्नु भएको छ भने। तर कतिखेर रेडियन मोड राख्ने होइन, यस्तो केसहरूमा होइन। ल सिम्पली म भनिदिन्छु, यो सबै रेडियनमा दिएको छ, हेर्नुहोस् त, पाई बाई 4, पाई आएको छ कि छैन? पाई आएको छ भने यति बुझ्नुहोस् कि क्यालकुलेटर रेडियन मोडमा हुनु पर्यो। अनि यहाँ सपोज 60 डिग्री आएको छ, 70 डिग्री आएको छ, 45 डिग्री आएको छ, यस्तो डिग्रीमा आएको छ भने क्यालकुलेटर डिग्री मोडमा हुनु पर्यो, त्यति हो। योभन्दा बढी केही जान्नु पर्दैन, बुझ्नुभयो? यहाँ रेडियन मोडमा क्वेसन छ भने रेडियन मोडमा हाल्ने, डिग्री मोडमा छ भने डिग्री मोडमा हाल्ने, ठिक छ। तर धेरै जसो केसमा यो च्याप्टरमा चाहिँ हामीले रेडियन मोडमै राख्नुपर्छ। ल अब गरौँ है, sine same to same type गर्छु है। साइन इन्भर्स 2 छ, साइन इन्भर्स सिफ्ट थिच्ने, साइन इन्भर्स 2 थिच्ने, प्लस छ प्लस थिच्ने, कस इन्भर्स 2 छ कस इन्भर्स 2 थिच्ने, ठिक छ। थिचेपछि क्याल थिच्ने, इक्वल टु थिचिदिने, इक्वल टु थिचेपछि हेर्नुहोस् त एन्सर आयो आएन। सो डज not के अरे not depend, के अरे डिफाइन्ड, not defined, finished. बुझ्नुभयो? जे आउँछ क्यालकुलेटर त्यही गर्ने के। अब हेर्नु न, एन्सरै दिएन भने चाहिँ not defined होइन। ओके, क्वेसन नम्बर 2 जाम, ठिक छ। सेम टु सेम यो फङ्सन फेरि टाइप गर्छौँ हामी, ठिक छ, ठिक छ। क्वेसन हेरेर डराउने होइन क्या, सेम टु सेम क्यालकुलेटरमा टाइप गर्ने, टाइप गर्न त कमसेकम आउँछ होइन। क्यालकुलेटर मेरो रेडियन मोडमै छ है। फेरि कस इन्भर्स थिच्ने, ठिक छ। हामी हार्ड पनि गर्छौँ, हार्डको लागि टेन्सन नलिनुहोस्, भिडियोलाई चाहिँ कन्टिन्युसली हेर्दै जानुहोस् है फेरि, ठिक छ। ओके, 1/2, 1/2 दाइ। ओके, इक्वल टु थिचिदिन्छु म, इक्वल टु थिचिदिनुहोस्। यहाँ हेर्नुहोस् त 2/3, हेर्नुहोस् त अलिकति हेर्नुहोस् त 2/3 पाई आइरहेछ, 2/3 पाई आइरहेछ, फिनिस्ड। मजा आइरहेछ। हेर्नुहोस् न, कमिला कुदिरहेछ यताउता, ओइ कमिला भाइ छोडिदिउँ यसलाई है। ल क्वेसन नम्बर 3 हेरौँ त। If sine minus 1 x equals to pi by 5, ठिक छ, के भने sine minus x equals to pi by 5 होइन। म के गर्छु, म यसलाई यसरी चेन्ज गरिदिन्छु। हेर्नुहोस् त सबैजना, यहाँ हेर्नुहोस् है, यहाँ कपीमा हेर्नुहोस्, साइन इन्भर्स एक्स पाई बाई 5 छ भने म यो इन्भर्सलाई उता फाल्दैछु के हुन्छ, एक्स बाँकी हुन्छ, अनि साइन इन्भर्स उता गएर के हुन्छ, साइन मात्र बन्छ। यति त थाहा छ कमसेकम। साइन इन्भर्स उता फाल्यो भने के हुन्छ, साइन बन्छ, थाहा छ। ओके, यो यसलाई मैले सल्भ गरिरहेको छु कि मैले एक्सको भ्यालु निकालेँ अब होइन। सो हाम्रो यसलाई प्रेस गर्छु म क्यालकुलेटरमा, sine pi by 5, sorry 5 राख्छु, अनि क्यालकुलेटरमा एक्स निकालिदिन्छु यसको। अनि यो कतिको भ्यालु भयो, यो चाहिँ एक्सको भ्यालु भयो। एक्स इक्वल्स टु कति भयो, 0.587 भयो। हाम्रो एक्सको भ्यालु कति भयो, यो भयो, ठिक छ। ओके, अब हाम्रो कस इन्भर्स एक्सको भ्यालु निकाल्नु छ। सो सिम्पल केही छैन, कस इन्भर्स थिचौँ, कस इन्भर्स थिचौँ, अनि एक्स भनेको कति हो, हाम्रो एन्सर थियो क्यालकुलेटरमा, एन्सर थिचिदिन्छु, त्यही हो। 0 पोइन्ट कति थियो, 0 पोइन्ट यही हो, 0.58 होइन। मैले एन्सर लेखेपछि त्यो आफै आउँछ होइन। अनि इक्वल टु थिचिदिएको 3/10 पाई आयो होइन। So 3/10 pi is our answer। हेर्नु चाहिँ कति सजिलो छ, सजिलो छ कि छैन ल भन्नुहोस्। ल क्वेसन नम्बर 4 गरौँ त, कसले गर्न सक्छ ल गर्नुहोस् त। सेम टु सेम टाइप गर्नुहोस्, केही दिमाग लाउनु पर्दैन, केही धेरै टेन्सन सेन्सन लिनु पर्दैन, सिम्पली खालि टाइप गर्ने। ल म टाइप गर्छु है, यहाँ हेर्नुहोस्, सिफ्ट थिचेँ, साइन इन्भर्स थिचेँ, 3/5 थिचेँ, bracket close, plus tan inverse थिचेँ, tan inverse थिचेँ, 1/7 थिचेँ। जसलाई जसलाई क्यालकुलेटर चलाउनु हुन्छ टेन्सन मान्नु पर्दैन, ठिक छ। बिस्तारै बिस्तारै फ्लोमा जानुहोस् होइन, जे जे म प्रेस गरिरहेको छु त्यति प्रेस गर्नुहोस्, आफै आउँछ क्या, यो आफै आउँछ, ठिक छ। ओके, मैले यो इक्वल टु थिचिदिन्छु, एन्सर आयो 1/4 पाई आयो, 1/4 पाई आयो। 1/4 पाई भनेको यो हो, 1/4 पाई भनेको यो र यो सेम हो, ठिक छ। एन्सर आयो, हेर्नुहोस् त मजाले आइरहेको छ कि छैन? ओके ओके ओके, अब हेरौँ क्वेसन नम्बर 5 हेरौँ त। ल 5 को आफै गर्नुहोस् सबजना, सबजना है सबजना। यहाँ मिस्टेक खालि ब्राकेटमा हुन्छ क्या, ब्राकेटमा र टाइपिङमा मिस्टेक हुने हो। टाइपिङ राइट छ भने तपाईँको 100% राइट हुन्छ यो क्वेसनहरू है। ल यहाँ हेरौँ, दिल मेरा तु दीवाना, यहाँ हेरौँ है, यहाँ कस -1 छ, मैले लेखेँ होइन, कस इन्भर्स लेखेँ, त्यसपछि फेरि ब्राकेटको भित्र यो ठिटा छ है, cos 7 7 7, sorry guys, 7 pi pi, shift थिचेर यो पाई आउँछ, अनि तल जाने, अनि 6 थिच्ने, अनि हेर्नुहोस् त एउटा ब्राकेटको एउटा क्लोज, फेरि यो ब्राकेटको पनि एउटा क्लोज, ठिक छ। अनि इक्वल टु थिचिदिनुहोस्, एन्सर हाम्रो आयो। कति आयो एन्सर? 5/6 पाई आयो, 5/6 पाई आयो, हेर्नुहोस् न 5/6 पाई आयो। This is our answer. केही गाह्रो भइरहेछ? अब स्पिड बढाऊँ, ओके अब स्पिड बढाऊँ। ओके यहाँ हेरौँ त क्वेसन नम्बर 6 गरौँ त सबजना, सबजना है सबजना। ल सबजना टाइप गर्नुहोस्, ल टाइप गर्नुहोस् फास्ट फास्ट। ल 3 गिनिरहेको छु म, भिडियोलाई पज गर्नु सबजना, जसले जसले भिडियोलाई पज गर्छ अनि क्वेसन सल्भ गर्छ त्यसले बुझ्छ। आज फास्ट, मलाई ढाँटेर कामै छैन, ठिक छ। आज ढाँट्नु छैन, भोलि आफै पछताउनुहुन्छ। सो मजाले गर्नुहोस्, छिटो छिटो। हेरिरहेको छु म दुई चारजनालाई, दाइ म त गर्दिनँ, म त गर्दिनँ दाइ। 6 नम्बर भयो, एन्सर कति आयो दाइ? एन्सर आयो, म त भन्दिनँ दाइ, भन्न खोजिरहेको छु दाइ, तर सुन्नुहुन्न तपाईँले, ठिक छ। कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, ठिक छ, म सुन्छु सबै कुरा। ओके साइन साइन थिचेँ, एउटा पाई बाई छ, पाई बाई 2 छ, पाई बाई 2 थिचेँ, माइनस छ, माइनस थिचेँ, साइन इन्भर्स छ, साइन इन्भर्स थिचेँ, होइन। सबैजनाको प्रब्लम के हुन्छ, टाइपिङ मिस्टेक गरेर हुन्छ, अनि क्यालकुलेटरको मोडहरू चाहिँ मिस्टेक गरेर हुन्छ, अनि दाइलाई च्याटमा भन्न आउँछ, मेसेन्जरमा भन्न आउँछ, दाइ मेरो त मिलेन, यो क्वेसन तपाईँको रङ छ दाइ, सिकाएको रङ छ दाइ, आँखाको अगाडि जादु देखाएर चाहिँ भन्छ रङ छ। यहाँ हेर्नुहोस्, इक्वल टु थिच्दै कति आयो? ओ ब्राकेटमा मैले के मिस्टेक गरेँ हेर्नुहोस् त, एउटा ब्राकेटमा मैले मिस्टेक गरेको छु। अब आउँछ एन्सर, हेर्नुहोस् त 1/2 आयो कि आएन? 1/2 आयो। So 1/2 is our answer. मजा आइरहेछ, मजा आइरहेछ। ओके क्वेसन नम्बर 7 हेरौँ, 7 नम्बर हेरौँ। सबैजना गर्न सक्नुहुन्छ यो 7 नम्बर, यो इजी छ, 1 मार्कको क्वेसन छ, मैले भनिसकेको छु है पहिले, 1 मार्कको क्वेसनहरू हो यो, ठिक छ। जति ठुलो भए पनि मतलब छैन, तर यो 1 मार्कको क्वेसन हो। ओके यो हेरौँ, तपाईँकै बुकबाट उठाएको, तपाईँको बुकबाट उठाएर ल्याएको छु यो क्वेसन। 4 टेन इन्भर्स, पछि पछि अझै बोरा भरेर ल्याउँछु क्वेसनहरू, टेन्सनै नलिनुहोस् होइन। 100वटा क्वेसन गर्ने छ भने 100मा त पानी पानी हुन्छ यो च्याप्टर। 100 क्वेसन गरेपछि त कहाँ यो च्याप्टर त यो दुनियाँमा एक्जिस्टै गर्दैन होइन। 24/25 एन्सर हो हाम्रो, 24/25, हेर्नुहोस् न 24/25। अति सजिलो टपिक छ, तर गाह्रो क्वेसन पनि छ है। अहिले यति नै सजिलो हेरेर भाग्ने होइन, म त सबै कुरा क्वेसन गर्न सक्छु भने छैन, अहिले आइरहेको छ बिस्तारै बिस्तारै, ठिक छ। पार्ट 2 देखि स्टार्ट हुन्छ। ओके क्वेसन नम्बर 8 हेरौँ। 8 पनि एकदम सजिलो छ, यो त बेस हो है, यो बेस बनाएर हो, सेम टु सेम केही गर्नु पर्दैन, यो क्वेसन यति लामो छ डराउनै पर्दैन क्या, ठिक छ। सेम टु सेम गरेर क्यालकुलेटरमा टाइप गर्नुहोस्, ठिक छ। ओके ओके दाइ म केही गर्दिनँ, खालि टाइप गर्छु। सिफ्ट थिच्ने, साइन इन्भर्स आयो, त्यसपछि कस, कस छ, कस थिच्ने, ठिक छ। सिफ्ट साइन इन्भर्स छ, साइन इन्भर्स थिच्ने, अनि के छ एक्स छ, अल्फा थिच्ने, अनि एक्स थिच्ने, अनि एउटा ब्राकेट क्लोज, दुईवटा ब्राकेट, तिनवटा bracket close, 1 bracket, 2 bracket र 3 ब्राकेट क्लोज, ठिक छ। ब्राकेट क्लोज भयो। फेरि माइनस छ कि प्लस छ? प्लस छ। फेरि यसको पनि यही कहानी, कस इन्भर्स, कस इन्भर्स, फेरि ब्राकेट छ, साइन छ, साइन साइन थिचे, ठिक छ। कस इन्भर्स छ, कस इन्भर्स थिचे, अनि अल्फा एक्स छ, अल्फा एक्स थिचे, अनि एउटा ब्राकेट, दुईवटा, तिनवटा ब्राकेट क्लोज, 1 2 3, ठिक छ। ओके अनि इक्वल टु थिचिदिन्छु। ल एन्सर हेर्नुहोस् त 1/2 पाई आयो, 1/2 pi is our answer. हेर्नुहोस् न, पख्नुहोस् है, एन्सर 1/2 पाई आएको थियो है, 1/2 पाई आएको थियो, 1/2 पाई this is, ठिक छ। पाई भनेको 1/2 पाई नै हो क्या, यो भनेको सेम हो, ठिक छ। ओके क्वेसन नम्बर 9 हेरौँ त, एकदम सजिलो क्वेसनहरू छ, ठिक छ। If 2 tan inverse, okay same to same के गर्ने यहाँ, सेम टु सेम तपाईँले क्वेसन टाइप गर्नु पर्यो, ठिक छ। ओके नत्र यसलाई क्वेसनलाई चेन्ज गरौँ न त होइन, यो साइडको सबै उता फालिदिउँ होइन। 2 tan inverse यो यस cos x minus tan inverse 2 cosec x equals to 0, ठिक छ। केही प्रब्लम छ? यो साइडको मैले सबै उता फालिदिएको, ठिक छ। यो साइडलाई उठाएँ, उता फालिदिएँ, माइनस भयो, ठिक छ। प्लसमा थियो, माइनस भयो, ठिक छ। केही प्रब्लम छैन। अब सेम टु सेम यो क्यालकुलेटरमा यति टाइप गर्नुहोस्, ठिक छ। यति क्यालकुलेटरमा टाइप गर्नुहोस् पहिला, केही धेरै जान्नै पर्दैन है। यहाँ हेर्नुहोस्, सेम टु सेम म क्यालकुलेटरमा टाइप गर्छु। 2 tan inverse, tan inverse cos छ, कस राखेँ, अल्फा एक्स छ, अल्फा एक्स राखेँ, ब्राकेट क्लोज, फेरि minus tan inverse, tan inverse 2 छ, 2 राखेँ, 1 बाई ओके 2 छ, 2 राखेँ, अनि कस एक्स, कसिक एक्स भनेको 1 बाई साइन हो कि होइन?
कसिक एक्स भनेको 1 बाई साइन हो, साइन थिचे अल्फा एक्स थिचे अनि ब्राकेट राख्दै। केही प्रब्लम? केही प्रब्लम छ? छैन। कस अब क्याल्क थिचिदिन्छु, ठिक छ, अब क्याल्क थिचिदिन्छु। अब हेर्नुहोस् है, अब एक्समा हामीलाई के को भ्यालु निकाल्नु छ पहिला यहाँ हेर्नुहोस् है, हामीलाई find the value of x भनेको छ, ठिक छ। अब एक्सको भ्यालु भनेको यही चारवटा होला होइन, होला होइन, हो, यही चारवटाबाट एउटा हो होइन। सो कुन भ्यालु राख्दाखेरि होइन, कुन भ्यालु राख्दाखेरि एक्सको कुन भ्यालु राख्दाखेरि जेरो आउँछ एन्सर, त्यही हाम्रो एन्सर हुन्छ। ल एकचोटि हेरौँ त, पाई बाई फोर राखौँ त, पाई बाई फोर राख्छु, जेरो आयो भने हाम्रो एन्सर आउँछ, जेरो आयो। ल हेर्नुहोस् यहाँ जेरो आयो, सो यही नै हाम्रो एन्सर हुन्छ। पाई बाई थ्री राख्दाखेरि फेरि आउँदैन, हेर्नुहोस् क्याल्क थिच्नु, पाई बाई थ्री राख्नुहोस् आउँदैन जेरो, पाई बाई थ्री राख्नुहोस् आउँदैन एन्सर जेरो। हेर्नुहोस् त जेरो आयो, आएन, आयो, आएन, माइनस 0.23 आयो, सो आएन। सो यो काटिदिनुहोस्, यो पनि यस्तै हुन्छ, यो पनि यस्तै हुन्छ। So zero pi by four is our answer. एक्सको value के भयो, एक्सको भ्यालु के भयो, एक्सको भ्यालु के भयो, pi by four. Very good, very good. Question number 10 हेरौँ त। अब बुझ्नुभयो भनिरहेको छु नि, 100% क्लियर गरिदिन्छु क्या च्याप्टर। जीवनमा कहिले पनि मिस्टेक हुँदैन क्या, कहिले पनि मिस्टेक हुँदैन, ठिक छ। Okay, cos minus 1 3 by यो हेरौँ त, सिम्पल गर्न सक्नुहुन्छ यो क्वेसन, गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। ल एकचोटि ट्राई गरौँ न, सेम टु सेम पहिला टाइप गर्नुहोस्, ठिक छ, केही छैन, नत्र यो क्यालकुलेट क्वेसनलाई अलिक सिम्पल फर्ममा बनाइदिउँ। ल हेर्नुहोस्, दुईवटा साइड छ होइन, मैले के गरेँ, cos inverse 3 by 5 minus sine inverse 4 by 5लाई चाहिँ पहिला यति सल्भ गर्छु, ठिक छ, यति सल्भ गर्छु। ल केही छैन, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, cos inverse 3 by 5, ठिक छ, minus sine inverse 4 by 5, अनि ब्राकेट थिच्दै अनि इक्वल टु थिच्दै। ल हेर्नुहोस् त कति भयो, जेरो भयो। यस पुरैको भ्यालु कति भयो, जेरो भयो, ठिक छ। चलो अब हाम्रो इक्वेसन के भन्यो, जेरो, यहाँ हेर्नुहोस्, यहाँ पक्नुहोस् है, पक्नुहोस्, पक्नुहोस्, पक्नुहोस्। ल म यहीँ देखाइदिन्छु है, जेरो इक्वल टु के भयो, कस माइनस एक्स भयो होइन। हामीलाई के को भ्यालु फाइन्ड गर्नु छ, find the value of x भनेको छ हो। अब यो कस इन्भर्स एक्सलाई उता फाल्दैछ के हुन्छ, कस हुन्छ कि हुँदैन, कस अनि जेरो इक्वल्स टु एक्स हुन्छ कि हुँदैन। अब यो क्यालकुलेटर टाइप गर्नुहोस्, एक्सको भ्यालु आउँछ, एक्सको भ्यालु आउँछ। कस जेरो टाइप गर्नुहोस् त, कस जेरो टाइप गर्नुहोस्, जेरो टाइप गर्नुहोस्, अनि एन्सर आयो वान, वान आयो, वान आयो। सो there four x value कति भयो, दाइ वान भयो, वान भयो। ल हेर्नुहोस्, हेर्नुहोस् त 10 मिनटमा, त्यो पनि तपाईँलाई बुझाउने गरी मैले 10वटा क्वेसन सल्भ गरेँ, ठिक छ। सो यति बुझ्नुहोस् कि तपाईँलाई यो क्वेसनहरू सल्भ गर्दाखेरि, यस्तो टाइपको क्वेसनहरू सल्भ गर्दाखेरि तपाईँलाई 25 सेकेन्डभन्दा पनि 30 सेकेन्ड पनि लाग्ने छैन क्या। सो टाइम धेरै हेर्नुहोस् त कति धेरै सेभ भयो, भयो कि भएन। अब यही तपाईँले हातबाट निकाल्न जानुहोस्, ठिक छ, हातले निकाल्नुहोस् होइन, अब भन्नुहोस् न दिमाग युज गरेर फर्मुला युज गरेर निकाल्नुहोस् है, तपाईँको मजाले 2-3 मिनट खान्छ, मेरो त खुद खान्छ होइन, हामी मेरो 2-3 मिनट वेस्ट हुन्छ भनेपछि तपाईँहरू पनि हुन्छ पक्कै, ठिक छ। सो गाइज फ्लोमा आउनुहोस्, बिस्तारै आउनुहोस् होइन, हरेक क्वेसनलाई मसँगै गर्दै आउनुहोस् अनि बल्ल बुझ्नुहुन्छ, ठिक छ। कसैलाई केही प्रब्लम छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। हाम्रो ग्रुप छ, ग्रुपमा आएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। तपाईँलाई थाहा होला मेरो आइडी, फेसबुक आइडी थाहा छैन भने ROHAN Rohan, RAUNIYAR Rauniyar हो, ठिक छ, रोहन रौनियार हो, आएर तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ मैले ग्रुपमा एड गरिदिन्छु मजाले, त्यहाँ होइन क्वेसनहरू सेन्ड गर्नुहोस् दिनभरि, भनौँ न यति इन्टेलिजेन्टहरू स्टुडेन्टहरू छ त्यहाँ होइन, धेरै छ क्या होइन, जो जसले आइओई इक्जाम दिइरहेको छ होइन, लगभग 500 भन्दा बढी स्टुडेन्टहरू कनेक्टेड छन् पहिलेदेखि, आएर तपाईँ पनि कनेक्टेड बस्नुहोस्, ठिक छ होइन। अनि जस्तो पनि प्रब्लमहरू त्यहाँ सल्भ हुन्छ, ठिक छ। सो साथीहरू आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। Bye bye.